निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सिर्जना गर्ने निर्माण क्षेत्रको स्वच्छ र प्रतिस्पर्धी विकासबाट मुलुकको दोस्रो आर्थिक विकास सम्भव हुने हुन्छ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ। भौतिक पूर्वाधारको विकास बिना मुलुकको समग्र विकास सम्भव छैन। भौतिक पूर्वाधार विकास निर्माण व्यवसायबाट मात्र सम्भव छ। नेपालको निर्माण उद्योगलाई अझ बढी व्यावसायिक तथा प्रतिस्पर्धी बनाई अन्तर्राष्ट्रिय स्तरको बनाउन निर्माण व्यवसायहरूसँग सहकार्य गर्दै अघि बढ्न सरकार तयार रहेको बेहोरा पनि अवगत गराउन चाहन्छु। अहिलेको अवस्थामा निर्माण व्यवसायको पेसागत विशिष्टीकरण गर्दै नेपाली निर्माण व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन हामी सबै मिलेर कार्य गर्न जरुरी छ। निर्माण उद्योगको स्वस्थ र दिगो वृद्धिका योजना हामी सबै उच्च प्राथमिकता राखेर काम गर्न आवश्यकता छ। यस सन्दर्भमा यो महासङ्घले निर्माण क्षेत्रमा, व्यवसाय क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा प्रवर्धन गर्दै मुलुकभित्र दिगो विकासलाई सहयोग पुग्ने गरी लागत, किफायती, गुणस्तर निर्माणलाई सुनिश्चित गर्न र सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने पर्छ भन्नेमा लागेको छ। पूर्वाधार लगायतका निर्माण क्षेत्रमा गरिने खर्चलाई दीर्घकालीन रूपमा अनुमोदन गराउनका लागि अनुमान योग्य बनाउन लागि साथै बजेटलाई पनि समय सापेक्ष रूपमा वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता छ। निर्माण व्यवसायीहरूको मौजुद क्षमताले मुलुकको विकास योजना मात्रै सबै सपना पुरा होस्, सबै सपना पुरा गर्न सम्भव नदेखियोले बदलिँदो विश्व प्रवृत्तिसँगै व्यवसायीहरूको क्षमता र गुणस्तर अभिवृद्धि, आधुनिकीकरण, यान्त्रिकरणका लागि जोड दिनुपर्ने स्थिति छ। यो व्यवसायमा पूर्ण प्रतिस्पर्धाको स्थिति सिर्जना गरी उचित मूल्यमा गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण गर्न सक्ने व्यवसायहरूको प्रोत्साहन गर्नुपर्ने खाँचो छ। मुलुकमा यति बेला धेरै निर्माण परियोजनाहरू समयमै पुरा हुन नसकेको एउटै व्यवसायीले धेरै काम अघिल्लो कुरा पुरा हुन निर्माण कार्य गुणस्तरीय नभएको अल्पत्र परेको स्थिति छ। र यसै कारणले गर्दा निर्माण व्यवसायहरूमा थुप्रै प्रश्न उठेका छन्। के कारणले यस्ता समस्या आएका हुन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ? निर्माण व्यवसायसँग सार्थक संवाद गरी समाधान निकाल्न सरकार तयार छ। र अहिले एमसिसीको सम्बन्धमा कुरा उठेको हुनाले म के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका तपाईँहरूले पनि हिम्मत गरेको हुन्छ यो चाहिँ नि एमसिसीको बिडिङमा सफल हुनुहोस्, सबभन्दा बढी हामी खुसी हुनेछौँ नेपालले पाएको सन्दर्भमा। त्यस कारण चाहिँ नि अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनु पर्ने हुनाले जसले पनि संसारका जुनसुकै मुलुकका पनि यसमा आउन सक्छन्, चिनका होस्, भारतका हुन्, को नेपालकै किन हुन्, अरू हुन सक्छन्। त्यसैले चाहिँ यसमा पनि।